हाई भ्युवर्स, अब म लागिरहेको छु र यसो आज छुट्टीको दिन अलिकति पर गएर यहाँ अलिकति डिस्टर्ब हुन्छ अरूलाई भनेर चाहिँ आज एउटा सानो स्पेसल ब्लग्स बनाउन लागिरहेको छु स्वास्थ्यसँग सम्बन्धित डाक्टर नेचर वेलनेसको बारेमा र प्रतीक्षा साँच्नुहोला र हजुरहरूले मिठो कुरो, राम्रो कुरो, महत्त्वपूर्ण कुरो आज जान्नु पाउनुहुनेछ सुरसाङ ब्लग्सबाट। र ल मित्रहरू, नमस्ते सबैमा। र आज यसरी अवकाशको दिनमा प्रकृतिसित, प्रकृतिको काखमा बसेर आज स्वास्थ्य सम्बन्धी दुई चार कुरा हजुरमा राख्न आएको छु। र यहाँ कसैलाई पनि डिस्टर्ब नहोस्, आफूलाई पनि डिस्टर्ब नहोस् भन्ने उद्देश्यले यसरी जङ्गलको बिचमा मेरो घरदेखि केही माथि आइसिडिएस सेन्टरको मुनितिर लोवर बमबस्ती जाने बाटोमा म आएको छु। अब यहाँ बस्ने ठाउँ खोज्दैछु। कति मजा आउँछ, कति आनन्द आउँछ प्रकृतिको काखमा, प्रकृति आमाको काखमा बसेर यसरी परमपिता परमात्मा कृपाले यस्तो सुन्दर प्रकृतिसँग हामी रम्न पाएका छौँ। आन्तरिक हृदयबाट कृतज्ञता व्यक्त गर्दै बस्ने ठाउँ पनि पाएँ। अब गफ गरौँ है त। र आज मलाई एकदमै एक्साइटेड भएको छु म। आज सम्पूर्ण कुरोलाई मैले आज काम केही गरेको छुइनँ, मात्रै परिवारमा समय दिएर यसरी छुट्टी मनाएको छु। यी अहोभाग्य हो मेरो कि परमपिता परमात्माको कृपाले गर्दा र मेरो अभिन्न मित्र भाइ कृष्ण गिरीको माध्यमबाट मैले यो डाक्टर नेचर वेलनेस जस्तो एउटा महत्त्वपूर्ण इन्डस्ट्रीसित भेट्ने मौका पाएको छु। र फेरि पनि प्रकृति र परमात्माप्रति म कृतज्ञता व्यक्त गर्न चाहन्छु। र मेरो मेन्टर, मेरो सिनियर मेन्टर सम्पूर्णमा म धन्यवाद दिन चाहन्छु। मेरो यो 27 वर्षको खोज आज पूर्ण भएको छ। किन 27 वर्षदेखि म खोजिरहेको थिएँ यस्तो इन्डस्ट्रीमा काम गर्न पाऊँ जुन इन्डस्ट्रीबाट धेरैभन्दा धेरै व्यक्तिहरूलाई रोगमुक्त बनाउन पाऊँ। किनभने मैले देखेको छु कि धेरै धेरै आत्मीयजनहरू तडपी तडपी मर्न परेको, मेरै घरमा पनि त्यस्तो घटना घटेको है, त्यो हेर्न सक्दिनँ। र म धेरैभन्दा धेरै व्यक्तिलाई चाहिँ यो रोगबाट मुक्त गराउँछु भन्ने उद्देश्य लिएर अगाडि बढेको छु। र त्यस्तै एउटा एकदमै प्योर आयुर्वेदा प्रोडक्ट लिएर आएको छ। र आयुर्वेदा हाम्रो भारतको प्राचीनतम औषधीय पद्धति हो, यसलाई हामी अपनाऔँ। र डाक्टर नेचर वेलनेसले आज हाम्रो प्राङ्गणमा आएर हाम्रो निम्ति साँच्ची नै एउटा रिजल्ट ओरिएन्टेड मेडिसिन लिएर आएको छ। आफ्नै खेतबारीमा आयुर्वेदिक औषधिहरू उत्पादन गरेर, म्यानुफ्याक्चर गरेर आज विश्व बजारमा पनि भारतको एउटा नाम रोशन गर्नमा सफल बनेका छन् हाम्रो सिएमडी तारा प्रकाश तिवारी सर अनि डाक्टर नेचर वेलनेस। र हामी आउँ यसमा संलग्न भई प्रकृतिको एउटा रसस्वादन गरौँ, प्राकृतिक एउटा औषधि सेवन गरौँ। र प्रकृतिमा हामीलाई थाहा नभएको धेरै औषधिहरू छ। म बसेको ठाउँमा वरिपरि औषधीय वनस्पति छन्, तर हामीले चिन्दैनौँ। यसलाई हामीले साँच्ची नै जीवनमा प्रयोगमा ल्याउनुपर्छ र हामी स्वस्थ निरोगी कञ्चन काया रहनुपर्छ। परमात्माले सिर्जना गरेको यो शरीरलाई हामीले धेरै ख्याल गर्नुपर्छ र परमात्माप्रति कृतज्ञ बन्दै हामीले खानेकुरो खानुपर्छ, नखाने कुरो खानुहुन्न। फुड हेबिट हामीले चेन्ज गर्नुपर्छ, एकदमै बिग्रिसकेको छ फुड हेबिट। र यस्तै यस्तै कुरोहरू लिएर हजुर समक्ष म समय समयमा आउने नै छु सुरसाङ ब्लग्सको माध्यमबाट। अरू त भन्नु केही छैन। तपाईँहरू पनि आज यस अभियानमा आउनु चाहनुहुन्छ भने आफ्नो परिवार, समाज, देश र राष्ट्रलाई रोगमुक्त बनाउन चाहनुहुन्छ भने तपाईँहरूलाई स्वागत जनाउँदछु म सुरसाङ ब्लग्सको माध्यमबाट। डाक्टर नेचर वेलनेसमा आउनुहोस्। हाम्रो 9 माइल स्थित हाम्रो फ्रेन्चाइजी कार्यालयमा आउनुहोस्, नोभेल्टी सिनेमा हलको छेउमा। सबैलाई विदित भएको कुरो भनी गर्ने गरेको छु म धेरै भिडियोजहरूमा। र हजुरहरूलाई स्वागत जनाउँदै आउने यस्तै यस्तै इन्फर्मेटिभ कुरो लिएर आउनेछु भन्दै बिदा चाहन्छु। धन्यवाद।